आज मिति 2082 असोज महिनाको 20 गते सोमबार। हजुरहरू सबै संगठित संस्थाको यही कार्तिक 15 गते हुने प्री क्वालिफाइङ इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले तपाईहरूलाई प्र्याक्टिस गराउने भनेको आर्थिक विकास र पक्ष भन्ने टपिक नै रहेको छ, हेर्नुहोस् है। र यो क्लास भनेको तपाईको चाहिँ डे 5 पनि क्लास हो, डे 5 क्लास रहेको छ है। डे 4 सम्मको क्लास हेर्नु भएको छैन भने यसै युट्युब च्यानलमा छ, गएर हेरेर आफ्नो तयारीलाई, आफ्नो इक्जामको अब आउने इक्जामको तयारीलाई अझ राम्रो बनाउन सक्नुहुनेछ है। ल यति भन्दै अब चाहिँ मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। तपाईलाई चाहिँ मैले डे 4 क्लाससम्म आइपुग्दा 95वटा क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु। भनेपछि आजको यो डे 5 को क्लासदेखि मैले तपाईहरूलाई 96 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गराउँदै यो क्लासलाई मैले अगाडि बढाउँछु है। ल हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 96 ले के भन्दैछ भन्नुहुन्छ भने लुम्बिनी प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा योगदान कति प्रतिशत रहेको छ भन्छ क्वेसन। हेर्नुहोस्, लुम्बिनी प्रदेशको चाहिँ कुल गार्हस्थ्य उत्पादनमा योगदान कति प्रतिशत चाहिँ रहेको छ भन्छ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने 16.2%, बीमा हेर्नुहुन्छ भने 15.5%, सीमा हेर्नुहुन्छ भने 14.2%, अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने 13.8%। कति हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ 13.8 भन्नुभएको छ है। 13.8 चाहिँ हुँदैन। अप्सन नम्बर सी तपाईँको चाहिँ 14.2%, अप्सन नम्बर डी हुँदैन है, अप्सन नम्बर सी है। लुम्बिनी प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा योगदान भनेको तपाईँको चाहिँ 14.2%, अप्सन नम्बर बी है। अप्सन नम्बर बी भन्छु, अप्सन नम्बर सी थाहा पाउनु होला है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, तपाईँको चाहिँ क्वेसन नम्बर 97 ले के भन्दैछ भन्नुहुन्छ भने सन् 2022 मा चाहिँ दिगो विकास लक्ष्यमा नेपालले हासिल गरेको उपलब्धि कति प्रतिशत रहेको थियो भन्छ क्वेसन। हेर्नुहोस् है, सन् तपाईँको चाहिँ 2022 मा दिगो विकास लक्ष्यमा नेपालले हासिल गरेको उपलब्धि चाहिँ कति प्रतिशत थियो भन्छ क्वेसनले। 60.1% हो कि तपाईँको चाहिँ 58.6% हो कि 62.3% हो कि तपाईँको चाहिँ 55.5% होला। ल भन्नुहोस् यसको राइट एन्सर सबैले भन्नुहोस् त, सबैले है, क्लासमा जोडिएका सबैले, युट्युबको यो फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर भन्नुहोस् त, अप्सन नम्बर बी भन्नुभएको छ। ल ठिक छ, अप्सन नम्बर बी है, भेरी गुड, मिलाउनु भएको छ 58.6% है। सन् 2022 मा चाहिँ दिगो विकास लक्ष्यमा नेपालले हासिल गरेको उपलब्धि तपाईँको चाहिँ 58.6% रहेको छ, अप्सन नम्बर बी भन्नुभएको छ है, बी भन्नुभएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 98 ले के भन्दैछ? तलब ज्याला नपाइने घराइसी काममा चाहिँ सक्रिय महिलाको संख्या कति प्रतिशत रहेको छ भन्छ क्वेसन। हेर्नुहोस्, तलब ज्याला नपाइने घराइसी काममा चाहिँ सक्रिय महिलाको संख्या कति प्रतिशत रहेको छ भन्छ क्वेसनले। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए ले भन्छ तपाईँको चाहिँ 14.9%, बी ले भन्छ तपाईँको चाहिँ 19.5%, सी ले भन्छ तपाईँको चाहिँ 16.3%, अप्सन नम्बर डी ले भन्छ तपाईँको 18.1%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, क्वेसन नम्बर 98 को है राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ हो, अप्सन नम्बर सी हो। ल ठिक छ है, मिलाउनु भएको छ, भेरी गुड। तपाईँको चाहिँ 16.3% है मिलाउनु भएको छ, 16.3% रहेको छ। तलब ज्याला नपाइने घराइसी काममा सक्रिय महिलाको संख्या भनेको तपाईँको चाहिँ 3%, अप्सन नम्बर सी है। जानिराख्नुला, थाहा पाइराख्नुला है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 99 ले के भन्दैछ? कोशी प्रदेशको गरिबी दर कति प्रतिशत रहेको छ भन्छ क्वेसन हेर्नुहोस्। कोशी प्रदेशको चाहिँ गरिबी दर कति प्रतिशत रहेको छ भन्छ क्वेसनले। कति हुन सक्ला? अप्सन नम्बर डी भन्दै हुनुहुन्छ हो। ल सबैले भन्नुहोस् त, क्लासमा जोडिएका, यो युट्युबको क्लासमा जोडिएका सबैले है, कोशी प्रदेशको गरिबी दर कति रहेको छ, कति प्रतिशत? अप्सन नम्बर डी भन्नुभएको छ। अप्सन नम्बर डी चाहिँ हुँदैन, अप्सन नम्बर बी है, तपाईँको चाहिँ 17.19%, अप्सन नम्बर बी हुन्छ है, अप्सन नम्बर डी हुँदैन है। मिस्टेक गरे पनि जानिन्छ, सच्याउनु होला। अब क्वेसन नम्बर 100 हेर्नुहोस् त, क्वेसन नम्बर 100 ले के भन्दैछ? स्ट्रक्चरल एडजस्टमेन्ट लोन नामक ऋण सुविधा प्रदान गर्ने संस्था कुन हो भन्छ क्वेसन हेर्नुहोस्। स्ट्रक्चरल एडजस्टमेन्ट लोन नामक ऋण सुविधा प्रदान गर्ने संस्था कुन हुन सक्ला? आइएमएफ हो कि, तपाईँको चाहिँ विश्व बैंक हो कि, एडिबी हो कि, डब्लुटिओ होला? ल भन्नुहोस् यसको राइट एन्सर, यसको राइट एन्सर भन्नुहोस् त सबैले है। सबैले हेर्ने मात्रै होइन, हेरेर मात्रै जानिँदैन है, प्र्याक्टिस गर्नुहोस् मजाले। अप्सन नम्बर बी भन्नुभएको छ विश्व बैंक, भेरी गुड है, विश्व बैंक रहेको छ। स्ट्रक्चरल एडजस्टमेन्ट लोन नामक ऋण सुविधा प्रदान गर्ने संस्था भनेको तपाईँको चाहिँ विश्व बैंक रहेको छ, अप्सन नम्बर बी है, थाहा पाउनु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 101 ले के भन्दैछ? नेपालका है बागवानीका तपाईँको चाहिँ एन्टिभाइरस भनी कसलाई चिनिन्छ भन्छ क्वेसन हेर्नुहोस्। नेपालका चाहिँ बागवानीका है एन्टिभाइरस भनी कसलाई चिनिन्छ होला? ल भन्नुहोस् यसको राइट एन्सर। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ मुकुन्द रञ्जित, बीमा हेर्नुहुन्छ भने भद्रकाली मिश्र, सीमा हेर्नुहुन्छ भने जय पृथ्वी बहादुर सिंह, अप्सन डीमा हेर्नुहुन्छ भने मोहन शमशेर। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला यसको राइट एन्सर? सबैले भन्नुहोस् त, सबैले है, सबैले फटाफट मिलाउनुहोस्, सबैले फटाफट मिलाउनुहोस्। मोहन शमशेर भन्दै हुनुहुन्छ हो, मोहन शमशेर हो, मोहन शमशेर होइन, अप्सन नम्बर डी होइन, अप्सन नम्बर ए है मुकुन्द रञ्जित, थाहा पाउनु होला है, मोहन शमशेर होइन। नेपालका चाहिँ बागवानी तपाईँको चाहिँ एन्टिभाइरस भनी है मोहन शमशेरलाई चिनिन्न, मुकुन्द रञ्जितलाई चिनिन्छ, जय पृथ्वी बहादुर सिंहलाई पनि चिनिन्न। Option number C, option number D भन्नुभएको छ है, थाहा पाउनु होला। त्यसै गरी क्वेसन नम्बर 102 हेर्नुहोस् त, क्वेसन नम्बर 102 ले के भन्दैछ? कृषिमा आधारित मुलुकहरूमा प्रति व्यक्ति है कृषि योग्य भूमि कति निर्धारण गरिएको छ भन्छ क्वेसन हेर्नुहोस्। कृषिमा आधारित तपाईँको चाहिँ मुलुकहरूमा प्रति व्यक्ति कृषि योग्य भूमि कति निर्धारण तपाईँको चाहिँ कति हेक्टर निर्धारण गरिएको छ भन्छ क्वेसनले। कति हुन सक्ला? 0.25 हेक्टर हो कि, 0.10 हेक्टर हो कि, 0.19 हेक्टर हो कि, 0.30 हेक्टर होला? कति हुन सक्ला यसको राइट एन्सर? कति हुन सक्ला? ल भन्नुहोस् सबैले है, सबैले अप्सन नम्बर सी भन्नुभएको छ है, अप्सन नम्बर सी भन्दै हुनुहुन्छ। ल ठिक छ, अप्सन नम्बर सी हुन्छ है, अप्सन नम्बर सी भन्ने काल चाहिँ मिलाउनु भएको छ। कृषिमा आधारित मुलुकहरूमा प्रति व्यक्ति तपाईँको चाहिँ कृषि योग्य भूमि 0.19 हेक्टर निर्धारण गरिएको छ, अप्सन नम्बर सी है, अप्सन नम्बर सी तपाईँको राइट एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 103 हेर्नुहोस् त, क्वेसन नम्बर 103 ले के भन्दैछ? 77वटै जिल्लामा कृषि गणना कार्यालय स्थापना कहिले गरिएको थियो भन्छ क्वेसनले हेर्नुहोस्। 77वटै जिल्लामा चाहिँ कृषि गणना कार्यालय स्थापना कहिले गरिएको थियो भन्छ क्वेसनले। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए ले भन्छ तपाईँको चाहिँ विक्रम सम्वत 2078 चैत्र 1 गते, 2079 असार 1 गते, 2077 है माघ 15 गते, 2076 जेठ 10 गते। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला?
अप्सन नम्बर ए भन्दै हुनुहुन्छ 2078 भन्नुभएको छ, अप्सन नम्बर ए है 2078 तपाईँको चाहिँ चैत्र 1 गते थाहा पाउनु होला है। 77वटै जिल्लामा चाहिँ कृषि गणना कार्यालय स्थापना भनेको तपाईँको चाहिँ विक्रम सम्वत 2078 है चैत्र 1 गते चाहिँ गरिएको थियो। अप्सन नम्बर ए तपाईँको राइट एन्सर हुन्छ है, अप्सन नम्बर सी हुँदैन। अब त्यसै गरी क्वेसन नम्बर 104 मा हेर्नुहोस् त। क्वेसन नम्बर 104 ले के भन्दैछ भन्नुहुन्छ भने धान उत्पादनका लागि आवश्यक तापक्रम कति हुनुपर्छ भन्छ क्वेसनले। हेर्नुहोस्, धान उत्पादनका लागि आवश्यक तापक्रम कति हुनुपर्छ होला, कति हुनुपर्छ? ल फटाफट मिलाउनु, सजिलो क्वेसन छ है, सजिलो क्वेसन छ, सबैले मिलाउनु छ, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, फटाफट ट्राई गर्नुहोस् त। ल फटाफट ट्राई गर्नुहोस्, फटाफट ट्राई गर्नुहोस्, फटाफट ट्राई गर्नुहोस्। 25 देखि 32 डिग्री सेल्सियस भन्नुभएको छ अप्सन नम्बर सी है। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नुभएको छ है, मिस्टेक गरेकाले सच्याउनु होला। धान उत्पादनका लागि आवश्यक तापक्रम भनेको तपाईँको चाहिँ 25 देखि 32 डिग्री सेल्सियस रहेको छ, हुनुपर्छ अप्सन नम्बर सी है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 105 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको चाहिँ 28औं चिया दिवस 2082 को नारा के थियो भन्छ क्वेसनले। हेर्नुहोस्, 28औं चिया दिवस 2082 को नारा के थियो होला? अप्सन एमा हेर्नुहुन्छ भने कृषि है, पर्यटन र तपाईँको चाहिँ औद्योगिकीकरण नेपाली चियाको दिगो बजारीकरण हो कि, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ अर्ग्यानिक चिया हराभरा नेपाल हो कि, सीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ चियाको उत्पादन हाम्रो अभियान हो कि, डीमा हेर्नुहुन्छ भने गुणस्तरीय चिया राष्ट्रिय पहिचान होला। ल सबैले भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको right answer option number A A A भन्नुभएको छ। ल ठिक छ, सबैले मिलाउनु भएको छ। कृषि, पर्यटन र औद्योगिकीकरण नेपाली चियाको दिगो बजारीकरण, अप्सन नम्बर ए। जान्नु होला, सबैले थाहा पाउने है, सबैले थाहा पाउने। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 106 ले के भन्दैछ? 20औं तपाईँको चाहिँ कफी भएको छ, कफी दिवस है। 20औं कफी दिवस 2081 को नारा के थियो भन्छ क्वेसनले। हेर्नुहोस्, 20औं कफी दिवस 2081 को नारा के हुन सक्ला? अप्सन एमा हेर्नुहुन्छ भने अर्ग्यानिक कफी स्वदेशी उत्पादन, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ नेपालको कफी है, यहाँ मिस्टेक भएको छ, थोरै अघि पछि भएको छ, नेपालको कफी अर्ग्यानिक तपाईँको चाहिँ अराबिक है गुणस्तरीय उत्पादन वृद्धिमा चाहिँ हाम्रो प्रतिबद्धता। सीमा हेर्नुहुन्छ भने हरित अर्थतन्त्र र कफी, डीमा हेर्नुहुन्छ भने पहाडी खेती समृद्ध जीवन। के हुन सक्ला यसको राइट एन्सर? ल भन्नुहोस्, चारवटा अप्सन मध्ये एउटा अप्सन तपाईँले चुज गर्ने है, एउटा अप्सन तपाईँले चुज गर्ने। अप्सन नम्बर ए धेरैले भन्नुभएको छ है, अप्सन नम्बर ए धेरैले भन्नुभएको छ। के हुन सक्ला यसको right answer? Option number A हुँदैन है, अप्सन नम्बर बी है, अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् त के भनेको छ, नेपालको चाहिँ कफी अर्ग्यानिक अराबिक गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता रहेको छ। थाहा पाउने अप्सन नम्बर ए हुँदैन है, अप्सन नम्बर बी अब थाहा पाउने है, जान्नु भएको थिएन भने अब जान्ने। अब क्वेसन नम्बर 107 हेर्नुहोस् त, नेपालमा चाहिँ व्यावसायिक रूपमा टर्की चरा पालनको सुरुवात कहाँबाट भएको थियो भन्छ क्वेसनले। हेर्नुहोस्, नेपालमा चाहिँ व्यावसायिक रूपमा टर्की चरा पालनको सुरुवात चाहिँ कहाँबाट भएको भन्छ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने पोखरा, बीमा हेर्नुहुन्छ भने कास्कीको चाहिँ तपाईँको बाटुले चौर, सीमा हेर्नुहुन्छ भने नुवाकोट, अप्सन डीमा हेर्नुहुन्छ भने ललितपुर। ल फटाफट मिलाउनु सबैले है, क्लासमा जोडिएका सबैले, युट्युबको प्र्याक्टिस क्लासमा जोडिएका सबैले मिलाउनुहोस् त। ल फटाफट फटाफट भन्नुहोस् के हुन सक्ला यसको right answer? Option number B भन्नुभएको छ, भेरी गुड। तपाईँको चाहिँ कास्कीको बाटुले चौर रहेको छ है, सबैले मिलाउनु भएको छ। नेपालमा तपाईँको चाहिँ व्यावसायिक रूपमा टर्की चरा पालनको सुरुवात भनेको कास्कीको चाहिँ बाटुले चौर, अप्सन नम्बर बी भनेका चाहिँ मिलाइहाल्नु भएको छ। अब क्वेसन नम्बर 108 हेर्नुहोस् त, क्वेसन नम्बर 108 ले के भन्दैछ, हाल सञ्चालनमा नरहेको औद्योगिक क्षेत्र कुन हो भन्छ क्वेसनले। हेर्नुहोस्, हाल तपाईँको चाहिँ सञ्चालनमा नरहेको औद्योगिक क्षेत्र कुन हुन सक्ला? हेटौडा हो कि, विराटनगर हो कि, तपाईँको चाहिँ धनकुटा हो कि नेपालगञ्ज होला? ल सबैले फटाफट मिलाउनुहोस् त, सबैले फटाफट मिलाउनुहोस् है, सबैले फटाफट मिलाउनुहोस्। के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् है, यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नु भएको छ। धनकुटा रहेको छ। हाल सञ्चालनमा नरहेको औद्योगिक क्षेत्र भनेको धनकुटा, अप्सन नम्बर सी है। थाहा पाउनु होला, मिस्टेक गर्नु भएको छ धेरैले, मिस्टेक गरेकाले सच्चै हाल्ने। त्यसै गरी क्वेसन नम्बर 109 हेर्नुहोस्, लिच्छवी कालमा चाहिँ वाणिज्यमा लगाइने करलाई के भनिन्थ्यो भन्छ क्वेसनले। हेर्नुहोस्, लिच्छवी कालमा चाहिँ वाणिज्यमा लगाइने करलाई के भनिन्थ्यो होला? आपन कर भनिन्थ्यो कि कर भनिन्थ्यो कि महसुल भनिन्थ्यो कि शुल्क भनिन्थ्यो होला? ल भन्नुहोस् त फटाफट है, फटाफट मिलाउनुहोस्। लिच्छवी कालमा चाहिँ वाणिज्यमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा वाणिज्यमा लगाइने करलाई के भनिन्थ्यो? अप्सन नम्बर कति? अप्सन नम्बर बी है, अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, कर भनिन्थ्यो क्या है। लिच्छवी कालमा तपाईँको चाहिँ वाणिज्यमा लगाइने करलाई कर भनिन्थ्यो, अप्सन नम्बर बी है। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नुभयो, मिस्टेक गरेकाले सच्याउने है। अब क्वेसन नम्बर 110 हेर्नुहोस् त, साप्टाको पुरा रूप के हो भन्छ क्वेसन। हेर्नुहोस्, साप्टाको पुरा रूप के हुन सक्ला भन्नुहोस् त। अप्सन एमा हेर्नुहुन्छ भने South Asia Free Transport Association, बीमा हेर्नुहुन्छ भने साउथ एसियन है फ्री ट्रेड एरिया हो कि, सीमा हेर्नुहुन्छ भने South Asian Federation of Trade and Alliance हो कि, डीमा हेर्नुहुन्छ भने South Asia Financial Trade Agreement होला। के हुन सक्ला यसको राइट एन्सर? सबैले भन्नुहोस् है, सबैले। सजिलो क्वेसन छ, सजिलो क्वेसन छ। हेर्नुहोस्, धेरैले मिस्टेक पनि गर्नु भएको छ, धेरैले मिस्टेक पनि गर्नु भएको छ। तपाईँहरूको मैले कमेन्ट हेरिरहेको छु, हेर्नुहोस् है, कमेन्ट सबै हेरिरहेको छु मैले। अप्सन नम्बर ए र सी बाहेक अन्य आएन, अरू अप्सन भएन। यसको राइट एन्सर भनेको तपाईँको चाहिँ option number B, option number B हुन्छ, South Asian Free Trade Area. Option number C होइन। अप्सन नम्बर सी कसरी भयो? अप्सन नम्बर ए कसरी भयो? साप्टाको पुरा रूप भनेको South Asian Free Trade Area, option number B. थाहा पाउनु होला है, धेरैले मिस्टेक गर्नुभएको छ, यो क्वेसनलाई राम्रोसँग हेर्ने। अब क्वेसन नम्बर 111 हेर्नुहोस् त, नेपालसँग बिप्पा सम्झौता भएका देशहरू कति रहेका छन् भन्छ क्वेसनले। नेपालसँग चाहिँ बिप्पा सम्झौता भएका देशहरू कति रहेका छन्? 5, 6, 7, 8। यो बिप्पा भनेको यसको फुल फर्म पनि जान्नुपर्छ, यसको फुल फर्म मैले भनिदिन्छु, राम्रोसँग ध्यान दिएर सुन्नु होला। बिप्पाको फुल फर्म भनेको बिलेटरल इन्भेस्टमेन्ट तपाईँको चाहिँ प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट हुन्छ। बिप्पाको फुल फर्म भनेको नेपालसँग बिप्पा सम्झौता भएका देशहरू कति रहेका छन् भन्छ क्वेसनले। कति हुन सक्ला? सजिलो क्वेसन छ है, सजिलो क्वेसन छ। ल फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्। कतिवटा? छवटा, छवटा, छवटा। Option number B, B, B भन्नुभएको छ। सी पनि धेरैले भन्नुभएको छ, सी भनेकाले मिस्टेक गर्नुभएको छ है। मिस्टेक गरेकाले सच्याउनुलाई, यति सजिलो क्वेसन मिस्टेक गर्नुभएको छ हजुरहरूले। नेपालसँग बिप्पा सम्झौता भएका देशहरू तपाईँको चाहिँ 6वटा रहेका छन्, थाहा पाउने है, थाहा पाउने। अब क्वेसन नम्बर 112 हेर्नुहोस् त, 112 ले के भन्छ? नेपालको पहिलो यातायात मन्त्री को हुन् भन्छ क्वेसनले। हेर्नुहोस्, नेपालको पहिलो यातायात मन्त्री को हुन सक्लान्? अप्सन एमा हेर्नुहुन्छ भने भद्रकाली मिश्र, बीमा हेर्नुहुन्छ भने गिरिजा प्रसाद कोइराला, सीमा हेर्नुहुन्छ भने मातृका प्रसाद कोइराला, अप्सन डीमा हेर्नुहुन्छ भने सुशीला कोइराला। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? फटाफट भन्नुहोस् त सबैले, सबैले भन्नुहोस्। Option number A, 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 A भन्नुभएको छ हो, भद्रकाली मिश्र हुन्, भद्रकाली मिश्र हुन्। ल ठिक छ, सबैले मिलाउनु भएको छ। नेपालको पहिलो यातायात मन्त्री भनेका तपाईँको चाहिँ भद्रकाली मिश्र, अप्सन नम्बर ए है, जानिराख्नु होला है, जानिराख्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर तपाईँको चाहिँ 113 ले के भन्छ भन्नुहुन्छ भने आर्थिक वर्ष तपाईँको चाहिँ 2100 2101 सँग तपाईँको चाहिँ 2101 सम्म है लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ क्वेसन। हेर्नुहोस्, आर्थिक वर्ष तपाईँको चाहिँ 2100 2101, यो तपाईँको चाहिँ दीर्घकालीन सोच हो। यसमा चाहिँ लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ क्वेसनले। 0.89, 0.95, 0.99, 1 कति हुन सक्ला ल भन्नुहोस् त, सबैले भन्नुहोस्। आर्थिक वर्ष 2100 2101 सम्म लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने चाहिँ लक्ष्य राखिएको छ भन्छ क्वेसनले। कति हुन सक्ला? एक हो, एक हो। राम्रोसँग क्वेसन हेर्ने है, राम्रोसँग क्वेसन हेर्ने। धेरैले अप्सन नम्बर डी भन्नुभएको छ, एक भन्दै हुनुहुन्छ, एक चाहिँ हुँदैन, एक चाहिँ हुँदैन, सी है तपाईँको चाहिँ 0.99 हुन्छ क्या है, 0.99 हुन्छ, थाहा पाउनु होला है। आर्थिक वर्ष 2100 2101 सँग तपाईँको चाहिँ एकसम्म है लैङ्गिक विकास सूचकाङ्क तपाईँको चाहिँ 0 दशमलव, मैले स्क्रिनमै लेखिदिन्छु, 0.99 पुर्याउने लक्ष्य राखिएको छ। अप्सन नम्बर सी हुन्छ है यसको राइट एन्सर भनेको। ल त्यसै गरी क्वेसन नम्बर 114 हेर्नुहोस् त, तपाईँको चाहिँ क्वेसन नम्बर 114 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा मानव सम्पत्ति सूचकाङ्क HAI कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ क्वेसनले। हेर्नुहोस्, आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा मानव सम्पत्ति सूचकाङ्क HAI कति पुर्याउने लक्ष्य राखिएको छ? 78, 75, 80, 77 कति हुन सक्ला? ल सबैले फटाफट मिलाउनुहोस्, सबैले फटाफट मिलाउनुहोस्। सजिलो क्वेसन छ है, यो पनि सजिलो नै क्वेसन हो, खासै गाह्रो क्वेसन होइन यो पनि। ल भन्नुहोस् त, सी भन्दै हुनुहुन्छ है, सी भन्नुभएको छ, के हुन सक्ला यसको खासमा राइट एन्सर भन्नुहोस् त? अप्सन नम्बर ए है तपाईँको चाहिँ 78 हुन्छ, 78 क्या है। आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा मानव सम्पत्ति सूचकाङ्क तपाईँको चाहिँ 78 पुर्याउने लक्ष्य राखिएको छ, 78 है, थाहा पाउनु होला अप्सन नम्बर ए। त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस् त, क्वेसन नम्बर 15 ले क्वेसन नम्बर 115 है, 115 ले के भन्दैछ? नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्छ क्वेसनले। हेर्नुहोस्, नेपालको पहिलो है पूर्ण साक्षर जिल्ला कुन हुन सक्ला? सिन्धुपाल्चोक, ललितपुर, पाल्पा, सिन्धुली। भन्नुहोस् सबैले है, सबैले भन्नुहोस् त, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हुन सक्ला? नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हुन सक्ला? ल भनिदिनुहोस् त, सबैले भनिदिनुहोस्, ल भनिदिनुहोस्, सबैले भनिदिनुहोस् कुन हुन सक्ला? अप्सन नम्बर कति? सिन्धुपाल्चोक भन्नुभएको छ, धेरैले अप्सन नम्बर ए भन्नुभएको छ। हेर्नुहोस् त, यति सजिलो क्वेसन मिस्टेक गर्नुभयो। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी ललितपुर हुन्छ। हेर्नुहोस्, अप्सन नम्बर ए हुँदैन, ललितपुर हुन्छ। ललितपुर तपाईँको चाहिँ पहिलो पूर्ण साक्षर जिल्ला घोषणा भनेको विक्रम सम्वत, मैले यहीँनिर लेखिदिन्छु विक्रम सम्वत है तपाईँको चाहिँ 2071 असार, यसलाई असार तपाईँको चाहिँ 9 गते घोषणा भएको थियो। थाहा पाउने नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने ललितपुर। ललितपुर चाहिँ नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कहिले घोषणा भएको थियो भन्यो भने विक्रम सम्वत 2071 तपाईँको चाहिँ असार 9 गते। नोट टिपेर राख्नुहोस्, नोट गरेर राख्नुहोस्, निकै महत्त्वपूर्ण क्वेसन है। ल त्यसै गरी तपाईँको चाहिँ क्वेसन नम्बर 116 मा हेर्नुहोस् त, अन्तिम क्वेसन है यो तपाईँको चाहिँ क्वेसन नम्बर 116 ले के भन्दैछ भन्नुहुन्छ भने फर्पिङ जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? फर्पिङ जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 400 किलोवाट, 600 किलोवाट, 500 किलोवाट, त्यसै गरी 550 किलोवाट। किलोवाट भनेपछि केडब्लु हुन्छ भनेर मैले हिजो अस्तिको क्लासमा पनि भनिदिएको छु है। केडब्लु हुन्छ किलोवाट भनेपछि। कति हुन सक्ला यसको राइट एन्सर भन्नुहोस् त, कति हुन सक्ला? ल मिलाउने ट्राई गर्नुहोस्, केही फरक पर्दैन क्या, प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ, बिग्रिन्छ हैन, केही फरक पर्दैन। इक्जाममा नबिगार्दिनुहोस्, यो क्लासमा तपाईँले प्र्याक्टिस गर्दै गर्दा बिगार्नु भयो भने जान्न पाउनुहुन्छ, मिस्टेक गर्नुभयो भने सच्याउन पाउनुहुन्छ हैन। के हुन सक्ला? 550 भन्नुभएको छ, 550 चाहिँ हुँदैन, तपाईँको चाहिँ 500 मात्रै हुन्छ, 500 किलोवाट है। फर्पिङ जलविद्युत आयोजनाको उत्पादन क्षमता भनेको तपाईँको चाहिँ 500 मेगावाट, अप्सन नम्बर सी जानिराख्नु होला है। ल तपाईको क्लास चाहिँ आज यति नै रह्यो। आजको यो क्लासमा चाहिँ मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ र तपाईको चाहिँ आर्थिक विकास र पक्ष भन्ने टपिकबाट यति नै क्वेसनहरू प्र्याक्टिस भयो है। अब तपाईको डे 5 क्लास पनि हो। अब भोलिको क्लासमा चाहिँ तपाईलाई मैले अर्को नयाँ टपिक लिएर प्र्याक्टिस गराउन म तपाईहरूमाझ उपस्थित होला। यही टाइममा चाहिँ यही समयमा तपाई जतिले पनि संगठित संस्थाको यही कार्तिक 15 गते हुने प्री क्वालिफाइङ एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, तपाई चाहिँ यही समयमा उपस्थित हुनुहोला यो क्लासमा है। यही टाइममा तपाईलाई मैले प्र्याक्टिस गराउने हो। र तपाईको इभिनिङ क्लास भनेको इभिनिङमा चाहिँ मैले युट्युबमा आएर फ्री लाइभ क्लास प्र्याक्टिस गराउने भनेको खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास गराउने हो है। इभिनिङमा चाहिँ त्यो क्लास हुन्छ। मर्निङमा यही टाइममा तपाईको चाहिँ संगठित संस्थाको क्लास हुन्छ। यदि तपाईले चाहिँ खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा तपाईले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट चाहिँ म बाहिर चाहे। हवस् त, धन्यवाद।